डाक्टर साहब नमस्कार, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
अब मैले सुरुवात कहाँबाट गरेँ भने नेपाली समाजमा खास गरी नेपाली महिलाहरूको, अझ हिन्दू नेपाली महिलाहरूको विशेष दिन, एउटा विशेष पर्व, ठुलो पर्व तीजको आजको दिनमा हाम्रो सामाजिक र सांस्कृतिक रूपमा यसको महत्त्वबाट सुरु गरौँ। के महत्त्व छ आजको समाजमा तीजको?
महिलाहरू अहिलेको समाजमा चाहिँ एकत्रित भएर आधा हिस्सा महिला जुन हुन् समाजको, त्यो एकत्रित भएर आफ्ना सुख दुःखका कुराहरू, आफ्ना परम्परादेखि चलिआएका कुराहरू आदि इत्यादि र अहिले आधुनिकतासम्म आइपुग्दासम्म पनि परिवर्तित भएर आएका कुराहरूको सम्मिश्रित रूपमा प्रस्तुत हुने यो अवसर हो। दुवै कुराहरू यसमा देखिन्छन्। परम्परागत रूपमा चलिआएका केही अवशेषहरू पनि महिलाहरूको बिचमा देखिन्छ र अहिले आधुनिकता जुन आइरहेछ त्यसको मिश्रण पनि यसमा देखिन्छ। त्यसैले एउटा अनौठो किसिमको मिश्रित अवस्था हो जसमा चाहिँ महिलाहरूले अब उनीहरूले आफ्नो मनोरञ्जन पनि यही समयमा गर्छन्, धार्मिक क्रियाकलाप पनि यही समयमा गर्छन्, अब जमका भेट हुने सम्पूर्ण खुसियाली पनि यही समयमा मनाउँछन् र धार्मिक क्रियाकलाप पनि यही समयमा मनाउँछन्। अहिलेको परिवेशमा पनि यसको मान्यता उति नै छ। प्राचीन समयको मान्यता अलग किसिमको थियो र अहिलेको मान्यता अलग किसिमको छ, तर मान्यता चाहिँ छ, अहिले पनि छ, यसको महत्त्व पनि छ।
त्यो मान्यता र महत्त्व अनि त्यसलाई हाम्रो अलिक बढी चाहिँ हाम्रो सांस्कृतिक पाटो र त्यसलाई हाम्रो अझ जीवन्त बनाउने कुरा हुन्छ नि, त्यस पाटोमा चाहिँ हाम्रो समाज कति रूपान्तरित भइराखेको छ र त्यो आधुनिकता जो छ नि, मैले आधुनिकतालाई अन्यथा चाहिँ मान्दिनँ, तर त्यो फेरि आधुनिकताका नाममा फेरि त्यो अति भयो भने त्यसले फेरि संस्कृतिलाई बिगार्छ।
हजुर,
हामी कतै त्यो अवस्थामा जाने अवस्थामा त पुगेका होइनौँ, त्यो हाम्रो सांस्कृतिक पाटो अलिक कमजोर हुन्छ भन्ने चिन्ता बढ्नतर्फ अवस्थामा हामी पुगेका त होइनौँ।
हो, पुगेका छौँ। एकदमै सांस्कृतिक पाटो कमजोर बन्दै गएर मनोरञ्जनको पाटो हाबी हुँदै गएको अवस्था छ। अहिले ओभरटेक गर्न लाग्दैछ मनोरञ्जनको पाटोले सांस्कृतिक पाटोलाई, त्यो प्रष्ट देखिन्छ। त्यस कारणले गर्दाखेरि यसको जुन प्रारूपको मान्यता थियो त्यसलाई चाहिँ छोपिँदै छोपिँदै गएर एउटा चाहिँ समाजमा मनोरञ्जन कसरी गर्न सकिन्छ त्यो कुरा, अनि यही बिचमा अब महिलाहरू धेरै जमघट हुने भएको कारणले गर्दा महिलाहरूले विभिन्न किसिमका पोसाकहरू, विभिन्न किसिमका गरगहनाहरू, यी विभिन्न किसिमका चाहिँ अहिलेका देखावटी कुराहरूमा बढी प्राथमिकता दिएको कारणले गर्दाखेरि बिजनेस त्यही अनुसारको फस्टाउँदै गएको, राजनीतिक कर्मीहरूले पनि ल यो महिलाहरूको ठुलो भिडभाड हुने ठाउँ हो, यसैमा गएर केही न केही आफ्नो पनि स्वार्थ यसमा अलिकति मिसाएर केही केही गरौँ भनेर उनीहरूले छुट्टै किसिमको दाउ हेरिराखेको यो किसिमको परिवेश चाहिँ अहिले देखिन्छ। त्यो हरायो समय।
त्यो हाम्रो त्यो चाहिँ जस्तो हुन त यो अलिकति धार्मिक पाटोबाट हेर्ने हो भने कलियुग भनेको उसै पनि धर्म कम हुने युग हो, पाप बढी हुने युग हो भनेर भगवान स्वयंले भन्नुभएको छ। अनि त्यो कठोर खालको तपस्या जसरी पार्वतीले गर्नुभयो भगवान शिवलाई पाउनका लागि, निराहार निर्जल रहेर जसरी व्रत बस्नुभयो, त्यो सम्मको कठोर अवस्था हामी हाम्रो पुस्ता अहिलेको समयको युवा युवतीहरू गर्न सक्छन् कि सक्दैनन् भन्ने एउटा प्रश्न।
हो
किनभने यो त के भयो भने 3 दिन पहिलेसम्म मन्दिर जानुको 3 दिन पहिलेसम्म भए पनि त्यहाँ चाहिँ प्याज खानुहुन्न, लसुन खानुहुन्न, मासु खानुहुन्न भनिन्थ्यो। अहिले त हाम्रो के छ भने अब आज हरितालिका तीज भयो, हिजो मजाले दर होइन दारू खाएर चाहिँ आज व्रत बस्नेहरू धेरै छन् नि त यो समाजमा। त्यसले हाम्रो त्यो प्राप्ति र त्यो हाम्रो त्यो धार्मिकताको दूरीलाई चाहिँ कति बढाइराखेको छ?
हो, एकदमै त्यही त, यो यसको मर्म नै बुझिरहेको छैन नि त। त्यो पार्वतीले गरेकै जस्तो ठ्याक्कै गर भन्न खोजेको होइन नि यो। जे भए पनि कुन कुराको तिमीले प्राप्त गर्न खोजेको हौ त्यो चिज प्राप्तिको लागि लगनशीलता, मेहनत, अभ्यास गर भनेको। जस्तो चाहिँ कुनै पनि आफूले चाहेको कुरा प्राप्तिको लागि परिश्रम गर्नुपर्छ भन्ने पो सङ्केत हो त। पार्वतीले जस्तै चाहिँ महिनौ उता निलाहारमै बस्न सक्छिन्, हावा मात्रै खाएर बस्न सक्छिन्, उनको अभ्यास थियो, त्यो समय अर्कै थियो, त्यो त सङ्केत मात्रै हो नि। ठ्याक्कै त्यही गर भनेर त त्यो भन्न खोजेको पनि छैन हाम्रो शास्त्रहरूले। यसबाट हामीले सिक्ने कुराहरू चाहिँ के चाहिँ शास्त्रहरूले सङ्केत गरेको हो भनेदेखि मेहनत र परिश्रम गर्ने क्षमता र योग्यता, लगनशीलता, सहनशीलता नारीमा छ। उदाहरणको रूपमा हेर्छ पार्वतीलाई, त्यो कुरा अहिले पनि लक्ष्य प्राप्तिको लागि मेहनत गर प्राप्त हुन्छ भन्ने पो सङ्केत लिने हो त। त्यस्तै निलाहार फला त्यस्तो त भनेको होइन नि त। यो त हामीले अहिले त समय सापेक्ष हुन्छ नि त। त्यो त अनादिकालको कुरा हो, यो त कलियुगको कुरा हो नि। यो कलियुगमा पनि सान्दर्भिक छ। कुन अर्थमा सान्दर्भिक छ भने क्षमता छ, परिश्रम गरेर प्राप्त गर्न सक्छौ भन्ने सङ्केत हो यसको, त्यो चाहिँ हो।
यति राम्रो सन्देश दिने हाम्रा चाडबाडहरू उसैमा चाहिँ हाम्रा धनी छन्, त्यो सुसज्जित छन्, त्यसमा धेरै श्रृङ्गार पटार गरिरहनु पर्दैन हाम्रा चाडपर्वका बारेमा। यस्ता राम्रा चाडपर्वमा त्यो धार्मिकता चाहिँ कम हुने गरी र विकृति बढी भित्रिने गरी, जस्तो म यहाँकै चाहिँ अनुभव पनि सुन्न चाहन्छु, यहाँले कस्तोसम्मको तीज मनाउनु भयो र आज कस्तोसम्मको तीज देखिरहनु भएको छ?
हो, मेरो पनि अब उमेरले 6 दशक भयो, अनि अब महिला पनि हुँ, तीज मनाउने वर्गमा पनि पर्छु। पहाडी, यो चाहिँ नेपालको पहाडी क्षेत्रमा बढी हो कि अझ यो तीज भनेको चाहिँ म पहाडी क्षेत्रमै जन्मेको ब्राह्मण नारी हो नि त, त्यस कारणले गर्दा मेरो अनुभव त यहाँ एकदमै जरुरी छ भन्नलाई।
हो।
हामीले बच्चा हुँदाखेरि चाहिँ जुन तीज मनाउँथ्यौँ हामी चाहिँ त्यो रातमा हामी चाहिँ रातभरि हामी जागरण पनि बस्थ्यौँ। त्यो बेलामा खालि भजन कीर्तनहरू हुन्थे। यो महाकाव्यका जुन चाहिँ नायकहरू छन् नि, महाभारतका नायकहरू, अनि रामायणका नायकहरू, अनि रामका लीला, अनि त्यसपछि आएर कृष्णका लीला, अनि शिवका विभिन्न स्वरूपहरूका भजन कीर्तनहरूको गायन हुन्थ्यो रातमा। अनि त्यसपछि खानामा हाम्रो दुग्धजन्य पदार्थमा केही अन्नहरू मिसाएको हुन्थ्यो। मुख्य खान्की दुग्धजन्य पदार्थ हो, त्यसमा चाहिँ खिर प्रमुख, अनि सेलरोटी, अनि पुवा, अनि दुध, दही, घिउबाट बनेका चिजबिजहरू र मौसमजन्य फलहरू, जस्तो यो तिजको बेलामा हुने भनेको चाहिँ यो हामी म त पहाडी भेगमा भएकोले नासपाती भयो, अनि अम्बा, अनि काँक्रा, यस्ता चिजहरू चाहिँ हामी सेवन गर्थ्यौँ र त्यो नै पोको मानिन्थ्यो। किनभने हाम्रा ऋषिमुनिहरूले मौसमजन्य वस्तुहरूलाई प्राथमिकता दिएको छ। धर्मशास्त्रमै पनि व्रत बस्दाखेरि दुग्धजन्य पदार्थहरूलाई चाहिँ मान्यता दिएको छ। यो डर खाने भनेको पनि त डर भनेको दरिलो वस्तु प्रयोग गर्ने, दरिलो वस्तुमा कुन हो त भन्दा मद्यपान, मत्स्य, मांस त भनेको होइन नि। दरिलो वस्तुमा त दुग्धजन्य पदार्थहरू खाने, अनि त्यसपछि आएर भजन कीर्तन गर्ने, मन्दिर मन्दिर जाने, अनि त्यसपछि परिवारको सदस्य मात्रै घरमा बोलाएर माइतीले घरमा आफ्नो माइती घरमा बोलाएर त्यो दर खाने दिन भाद्र शुक्ल द्वितीयाकै दिनमा चाहिँ दर खाने हो। अनि त्यही दिनमा मात्रै दर खाने कुरा हुन्थ्यो र दरमा चाहिँ यी चिज खाइन्थ्यो। एउटा विशेषता के थियो भने 12 बज्नु अगाडिसम्म पनि ल है डह्रो हुन्छ भनेर हाम्रो आमाहरूले हामीलाई खान बहुत जोड दिनुहुन्थ्यो। त्यही खिर, पुवा, रोटी, यस्तै दुग्धजन्य पदार्थहरू हुन्थे।
हो।
अनि भोलिपल्ट हामी कहिलेकाहीँ म पनि निराहार पनि फलाहार पनि कुनै समयमा निराहार, फलाहार, अल्पहार, जलाहार सबै किसिमको अभ्यास मेरो आफ्नै शरीरमा भइसकेको छ। निराहार पनि बस्यो पहिला पहिला, अब अहिले त आएर त्यो परिवर्तन भएको छ। अहिले निराहार बस्न सकिँदैन, फलाहार लिन्छु म बेलुकातिर। अहिले चेन्ज भएको भनेको मेरो चाहिँ व्यक्तिगत रूपमा चाहिँ त्यो नै हो। र आकाश जमिन फरक छ नि हाम्रो त। त्यो चाहना कस्तो हुन्थ्यो भने एकदम भक्तिपूर्वक एकदम नमः शिवाय नमः शिवाय कसले बढी भन्ने भन्थ्यौँ हामी त। त्यो कसले चोटि भन्न सक्छ गनी गनी भन्थ्यौँ हामी। कसले 100 चोटि, कसले 500, 1000, कसले पुर्यायो ओम नमः शिवाय भनेर भन्थ्यौँ हामी के यसरी हामी साना हुँदा चाहिँ।
अब अहिले गीतहरू त्यस्तै छन्, ठ्याक्कै गीतमा मुख छाड्न मात्रै बाँकी राखेका छन्, शब्दहरू त्यस्ता अश्लील अवस्थासम्म छन्।
अनि यस्तो
अब दर चाहिँ बलियो हुने, शरीरलाई फाइदा गर्ने, भोलि व्रत बस्दा पनि, तिजको दिन व्रत बस्दा पनि त्यो बस्न सकियोस् भन्नका लागि खाइन्थ्यो। अहिले उसै पर्यो भने हामी कुराकानी गरिरहँदासम्म केही व्यक्तिहरू हिजोको दर खाएर सायद उठ्न सक्नु भएको छैन होला, त्यो अवस्थामा हाम्रो संस्कृति पुग्यो।
एकदमै विकृति त व्यापारहरू, रेस्टुरेन्ट, यो पार्टी प्यालेसहरू, यी मौलाएर यी होटलहरू, यिनीहरू मौलाएर यिनीहरूको बिजनेस अब अर्कै किसिमले गयो। यी गरगहनाको
यहाँले एउटा लामो अनुभव पनि हासिल गरेका कारणले त्यो यहाँले जप्ने शिव भगवानको जप गर्ने जमानाको तीज र आजको यो चाहिँ डिस्कोमा गएर डान्स गर्ने तीज चाहिँ त्यो कुन समयदेखि यसमा यसरी व्यापक परिवर्तन आयो र त्यो परिवर्तनको कारक के हो, त्यो कहाँबाट यो विकृति भित्रियो भन्ने यहाँको अनुभव हो?
हजुर छ, मेरो अनुभव छ। यो कहाँबाट यो विकृति, जब यो सञ्चारका माध्यमहरू एकदमै बढेर गए नि, यो टेलिभिजन पनि यो चाहिँ 2040 को दशकमा टेलिभिजन आएको हो नि, मलाई राम्ररी थाहा छ।
हो।
त्यसपछि चाहिँ 2040देखि टेलिभिजनको सुरुवात भएको हो कि। अनि त्यसपछि बिस्तारी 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 हुँदा हुँदै अब यो चाहिँ अहिलेका आएर त यी एकदम डिजिटल चिजबिजहरूले एकदमै संसारै एकै डल्लो भयो।
नेपाल टेलिभिजन।
एक किसिमले एकदमै राम्रो पनि भएको छ।
अर्को किसिमले राम्रो सँगसँगै ज्यादै विकृतिहरू त्यताबाट भित्रिएका हुन्, एउटा कारण चाहिँ त्यो नै हो। अनि अर्को कुरा महिलाहरू चाहिँ एउटा स्वतन्त्रताको नाममा ज्यादा आफूलाई चाहिँ त्यो स्वतन्त्रताको परिभाषा नै बुझेनन् नारीहरूले। फेरि हामी स्वतन्त्र हुने भनेको त छाडा हुने भनेको त होइन नि त, एउटा अनुशासनको दायरा त हुन्छ नि स्वतन्त्रताभित्र।
हो।
हामी स्वतन्त्र, हामी स्वाभिमानी, हामी आफै आय आर्जन गर्ने वर्गहरू भन्ने पनि यसरी चाहिँ उच्छृङ्खलता उनीहरूले पनि उनीहरूको नेतृत्वमा पनि बढिरहेछ कि। अनि यो अधिकारवादी महिलाहरू भनेर अनि अधिकारका कुरा गरेर ल यसो गरेर गर्नु हुँदैन, उसो गरेर गर्नु हुँदैन भनिरहेको छन्। यसभित्रको वैज्ञानिकताको खोजी हुन सकिरहेको छैन कि। जस्तो भनौँ न, हामीले चाहिँ 365 दिन दतिवन लाउने भनेर भन्छौँ नि, जुन त्यो दतिवन लाउँदाखेरि त्यो दतिवनको जुन चाहिँ टोकिन्छ त्यो यति औषधिजन्य छ नि त्यसको, त्यो चाहिँ त्यसले चाहिँ भित्र शरीरको शुद्धता ल्याउने, त्यो 365 दिन नै तिमी सफा बस है भन्ने सन्देश दिएको।
हो। हो।
अनि त्यसपछि जुन चाहिँ हामी त्यो ऋषि पञ्चमी भनेर यही भित्रमा 3 दिन जुन हामी भाद्र शुक्ल द्वितीय अनि दर्खाने भयो, तृतीया व्रत भयो, चतुर्थी चौथी गणेशको पनि कसै कसैले व्रत लिन्छन्, तर खास गरिकन पञ्चमी विशेष हो कि यसमा।
हो। हो।
पञ्चमीको दिनमा हामी जुन चाहिँ ऋषिमुनिहरूको चाहिँ ऋषिको ऋषि पञ्चमी नै भन्छौँ नि हामी त्यसलाई, ऋषिहरूको संस्कृति, ऋषि भनेको त वेद ज्ञाता, ती त भगवान, ती त गुरु, ती त देवता, ती त वैज्ञानिकहरू हुन् नि त।
हो।
ती वैज्ञानिकहरूको सम्मानमा चाहिँ त्यो ऋषि पञ्चमीको चाहिँ त्यो पर्व मनाएको यही बेलामा लगातार जस्तो हुन्छ नि त यो त्यसभित्र
डाक्टर साहब, त्यो धर्म संस्कृतिको, त्यो जुन धर्म संस्कृतिको पाटो छ नि, त्यसले चाहिँ हाम्रा नारीहरूलाई, दिदीबहिनीहरूलाई यो तिजको सवालमा किन त्यो धर्म संस्कृतिले अलिक बढी डोर्याउन सकेन र त्यो बाहिरबाट आएको जो हावा छ नि त्यो हावा बढी प्रभावमा रहने र त्यो हाम्रो धार्मिक हावा चाहिँ कम प्रभावमा रहने अवस्था चाहिँ कसरी बन्यो?
हजुर,
त्यो मानसिकता चाहिँ कहाँबाट बिगार्यो? हाम्रो धार्मिक मानसिकता किन बढी हुन सकेन?
मलाई चाहिँ कस्तो लाग्छ भने हाम्रो शैक्षिक सामग्रीहरूमा पनि प्रारम्भदेखि नै यसलाई चाहिँ प्रवेश गराउनुपर्छ, हाम्रो संस्कृतिको महत्त्व के हो भनेर सचेतनाको लागि अलिक बच्चैदेखि त्यो सचेत गरायो भनेदेखि उनीहरूले अलिकति मर्म बुझ्न सजिलो पर्छ उनीहरूलाई। त्यो एउटा कारण छ। अनि किनभने सरकार पनि उदासीन छ नि त हाम्रो धर्म र संस्कृतिको नाउँमा। राजनीतिक परिवर्तन हुने बित्तिकै झन् कति कुरा उथल पुथल भएको छ। राजतन्त्रात्मक शासन पद्धति हुँदाखेरि एउटा सिस्टममा हिँडेको थियो कि धर्म र संस्कृति पनि, राजा बिना, एउटा चाहिँ राष्ट्रको प्रमुख बिना यो कार्य नहुने त्यो कार्य नहुने भन्ने, उनले त उनको त अस्तित्व भनेको त उहाँ जगन्नाथ काशी के अरे चाहिँ उहाँ उडिसा पुरीमा जगन्नाथ छ नि, त्यो जगन्नाथको मन्दिरमा नेपालको राजा त्यहाँ मात्र र उनका दुई थरी मात्र प्रवेश पाउँछन् के त्यो भित्र गर्भगृहमा। अब यसरी हाम्रो चाहिँ यो धार्मिक मान्यतालाई स्थापित गर्न, व्यवस्थित गर्न परम्परादेखि लामो समयदेखि चाहिँ राजतन्त्रको अभ्यास भएको भयो नि त। त्यो कारणले गर्दाखेरि त्यसको चाहिँ विनाश हुने बित्तिकै एक किसिमको यहाँ असर गर्यो कि संस्कृतिमा। खास गरी भन्ने हो भने त यो त के अरे तागाधारी वर्ग, ब्राह्मण क्षेत्री वर्गले मनाउने पर्व हो कि अहिले सम्पूर्ण समुदाय यहाँ मिसिएको छ।
हो। हो।
किन मिसिएको छ भन्दाखेरि मनोरञ्जनको कारणले मिसिएको छ। अनि अब त्यसरी नबुझिकन एउटा मनोरञ्जन मात्रै देखेर चिटिक्क रातो साडी लाउन पाइन्छ, चटाकचुटुक गरेर हिँड्न पाइन्छ, स्वतन्त्र हुन पाइन्छ, यताउति गीत गाउँदै गर्दै गर्न पाइन्छ भन्ने आशयले लागेको जम्मा त वात्तै वात्तै बढेर आयो कि। अनि त्यो हुने
फेसनका रूपमा मनाउन थाल्यो त्यसलाई।
अनि त्यसो हुने बित्तिकै त धर्मको त्यहाँभित्र भएको धर्मको कुरा त ओझेलमा परिहाल्यो नि।
अब अहिले यो तिजहरू पनि मैले अघि पनि भने कि अब यहाँ शब्दहरू कतिसम्म उच्छृङ्खल भए र सोसल मिडियामा जे चल्छ त्यो आधारको तिज गीतहरू आउने र त्यसको मौलिकतासँग कुनै साइनो पनि हुँदैन। यो वर्षको तिजको गीत स्थापित हुन नसक्ने अनि त्यो वर्षौँ पहिलेको तिजको गीत पनि मान्छेले मन पराइरहने अनि त्यही खालको तिजको गीत उत्पादन पनि गर्न नसक्ने त्यो अवस्थामा चाहिँ गीतकारहरू, सङ्गीतकारहरू किन पुगिराखेका छन्?
यसलाई गम्भीरतापूर्वक लिएको छैन। आजभन्दा 20 वर्ष अगाडि तिजको र आयो बरिले भन्ने जुन गीत छ त्यो यति स्थापित भएको छ कि त्यसमा उच्छृङ्खलता पनि छैन, त्यसमा शालीनता छ, त्यसमा राम्रो सन्देशहरू छ, सबै कुरा समेटेको छ।
हो।
त्यो प्रकृतिका गीतहरू बनेकै छैनन् यहाँ अहिले चाहिँ। त्यो खालि चाहिँ भड्किला किसिमका जसले चाहिँ बजारलाई चाहिँ तताउँछ, बजार तताउने किसिमका गीतहरू बनाउने क्रममा चाहिँ तिजको नाममा, बजार तताउने नाममा उच्छृङ्खल गीतहरूको सिर्जना गरिरहेको छ। वास्तवमा तिजको एउटा पक्ष भनेको गीत सङ्गीत पनि हो, किनभने चाहिँ रात्रिमा चाहिँ जागरण बस्नुपर्ने यसको एउटा नियम छ। त्यो चाहिँ जुन भाद्र शुक्ल तृतीयाको दिन जागरण बस्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ त्यो जागरण बस्नको लागि सङ्गीतको प्रयोग देवी देवताले पनि गर्थे।
हजुर।
जस्तो यही प्रयोजनमा पनि र जागरण बस्ने प्रयोजनमा पनि पार्वतीले नाचेको, सरस्वतीले वाद्यवादन गरेको, अनि त्यसपछि आएर विष्णुले चाहिँ गाना गाएको, सङ्गीत भरेको, यी तिनजना भएर चाहिँ नृत्यको रातभरि नृत्यको कार्य गरेको कुराहरू चाहिँ पुराणहरूमा उल्लेख आउँछ यस्ता कुराहरू। भनेपछि त यो सङ्गीत भन्ने कुरा त एकदमै जरुरी पनि छ र यो तिजमा चाहिँ एउटा सङ्गीतको पनि वातावरण हो, खाने जस्तै नाचगान पनि हो नै, यो परम्परादेखि नै प्रारम्भदेखि नै हो यो। र यसमा चाहिँ अलिकति चाहिँ यो तिजमा चाहिँ कुन कुरा चाहिँ खासमा छोड्न नहुने हो भन्ने कुरालाई नबुझिकन गायक सङ्गीतकारहरूले अलिकति फराकिलो किसिमले चाहिँ यो यसको मर्म नबुझिकन चाहिँ उच्छृङ्खल किसिमका गीतहरूको रचना गर्ने अनि त्यसपछि गायन गर्ने, सङ्गीत भर्ने कार्यहरू गरेर चाहिँ यसमा विकृति आएको छ। र तिजको एउटा पक्ष सङ्गीत पनि भएको कारणले गर्दाखेरि चाहिँ यसमा अलिकति चाहिँ गम्भीरतापूर्वक हाम्रा चाहिँ जुन चाहिँ गायन क्षेत्रमा, सङ्गीत क्षेत्रमा लागेका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरू पनि गम्भीर हुन चाहिँ जरुरी एकदमै बितिसकेको अवस्था देखिन्छ अहिले।
कतै त्यो चाहिँ चाँदीको घेरा यहाँले देख्नुहुन्छ, यसलाई हामी अझ चाहिँ यो आधुनिकतासँगै अझ विकृत गइरहने हो, त्यसलाई हामी रोक्नै नसक्ने अवस्थामा पुगेको हो वा त्यसका केही सम्भावनाहरू पनि देख्नुहुन्छ यहाँले?
अब
अन्तिममा हामी कार्यक्रमको अन्तिममा छौँ।
रोक्न नसक्ने अवस्थामा चाहिँ छैन। घेरा पनि अहिलेसम्म पनि तिज भनेर मानिरहेको छ। भाद्र शुक्ल लु अरू दिन उफ्री रेस्टुरेन्ट र चाहिँ उनीहरू पार्टी प्यालेस जता पुगे पनि त्यो जुन तृतीयाको दिन त मन्दिरमै पुग्छन् नि त। पञ्चमीको दिन अनि त्यसपछि आएर यो चौथीको दिन ओझेलमा परेको छ। खालि मनोरञ्जनको लागि त्यो द्वितीयाको कुरालाई लम्ब्याएर जुन दर्खाले दिन्छ नि त्यसलाई अगाडिदेखि लम्ब्याएर चाहिँ महिना दिनदेखि ल्याएको त्यहाँ एउटा विकृति थपिएको छ। अनि तर तृतीया तिथि त तृतीयै हो, मन्दिरमै जान्छन्, जडी आई पनि जाँडै खाए पनि भाङ धतुरो सफेदो खाएका पनि मन्दिरमै पुग्छन् त्यो दिन चाहिँ।
हो हो, त्यो चाहिँ सकारात्मक पाटो नै मान्नुपर्छ।
सकारात्मक पाटो हो। केही न केही हाम्रो जतिसुकै विकृति आए पनि हाम्रो अत्यन्तै वैज्ञानिक भएको कारणले गर्दा त्यहाँ वैज्ञानिकता लुकिरहेको हामीले भेट्छौँ कि अहिले पनि भेट्छौँ, त्यसभित्र त्यसका चाहिँ राम्रा पक्षहरू भेट्छौँ।
हो।
त्यसैले चन्द्रमामा सेतो घेरा छ, पुरै अन्धकार भएको छैन, यसलाई सम्हालेर लान सकिने नै अवस्थामा छ अहिलेसम्म चाहिँ।
हवस्, यहाँको महत्त्वपूर्ण समय संवादका लागि धन्यवाद। फेरि पनि तीजको शुभकामना।
हस्, यहाँलाई पनि धेरै धेरै शुभकामना, धन्यवाद।